ल धन्यवाद छ धनबहादुर विकको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। दोरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। यहाँ स्टेजबाट जुन सर्जकले, जुन कलाकारले जुन गीत प्रस्तुत गर्नुहुन्छ, हाम्रो स्क्रिनमा त्यो हामीले त्यो ठाउँको परिचय झल्कने खालको त्यो गीतको सबै कुराहरू चाँजो पाँजो मिलाएर यो आइटीबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। हाम्रो विश्वास जोशी भाइलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले सुरुवातको दिनबाट हामीलाई यो अझै उत्कृष्ट बनाउनुको निम्ति को कलाकारहरू आउँदै हुनुहुन्छ भनेर मैले यहाँ माइकबाट भन्दै गर्दा उहाँले स्क्रिनमा देखाइराख्नु भएको छ। जुनसुकै कलाकारले आएर हरेक गीत गाउँदाखेरि त्यो गीतको सबै उहाँले एकदमै तयारी गरेर, एकदमै मेहनत गरेर हामीलाई यो सेवा प्रदान गरिराख्नु भएको छ। विश्वास भाइलाई म हृदयदेखि हार्दिक आभार अनि प्रकट गर्न चाहन्छु। अझै उन्नति, प्रगति अनि सुस्वास्थ्यको पनि म कामना गर्न चाहन्छु। र हाम्रो ज्ञानेन्द्र शर्मा सरले एउटा गजल वाचन गर्ने भन्नुभएको छ। सरलाई म गजल वाचनको निम्ति अगाडि बोलाउँदै गर्दा दोहोरीको टिमलाई चाहिँ म स्टेज चढिदिनुको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। प्रितम पोखरेल र विजय परियारको टिमलाई ढिला नगरिकन स्टेज प्रवेश गरिदिनुको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालक अनुज अधिकारीज्यू। आज हामी यस सुन्दरबजार महोत्सव दशौं संस्करणको सुन्दरबजार महोत्सवको आठौँ दिनमा आइरहेका छौँ। कार्यक्रमका श्रद्धेय अध्यक्ष सुन्दरबजार उद्योग वाणिज्य सुन्दरबजार इकाइका संयोजक आदरणीय दाजु आनन्दराज श्रेष्ठज्यू, त्यसै गरी आजका प्रमुख अतिथि दोराचोखार गाउँपालिकाका अध्यक्ष आदरणीय सूर्य गुरुङज्यू लगायत मञ्चासीन सम्पूर्ण समादरणीय व्यक्तिहरूलाई सम्झँदै र विशेष गरी हाम्रा कार्यक्रमका भगवान रूपी तपाईँ दर्शकहरूलाई सम्झँदै म एउटा सानो गजल पस्कन गइरहेको छु, स्वीकार होला। म मरेको रात आकाशमा जुन थियो, म मरेको रात आकाशमा जुन थियो, कसले मार्यो कुन्नी तर तिम्रो हातमा खुन थियो। म मरेको रात आकाशमा जुन थियो, कसले मार्यो कुन्नी तर तिम्रो हातमा खुन थियो। सन्नाटा थियो चारैतिर, सन्नाटा थियो चारैतिर, चकमन्न रात थियो। सन्नाटा थियो चारैतिर, चकमन्न रात थियो। जंगलतिर न्याउली र झौकिरेको धुन थियो। म मरेको रात आकाशमा जुन थियो, कसले मार्यो कुन्नी तर तिम्रो हातमा खुन थियो। मेरो लास जल्दै गर्दा, मेरो लास जल्दै गर्दा तिम्रो डोली चल्दै थियो। मेरो लास जल्दै गर्दा तिम्रो डोली चल्दै थियो। हातमा चुरा शिरमा सिउँदो गलाभरि सुन थियो। म मरेको रात आकाशमा जुन थियो, कसले मार्यो कुन्नी तर तिम्रो हातमा खुन थियो। जुठो पर्यो मेरो घरमा, जुठो पर्यो मेरो घरमा, तिम्रो घरमा खुसियाली। जुठो पर्यो मेरो घरमा, तिम्रो घरमा खुसियाली। धन्न स्वर्ग आए म त उस जन्मको गुण थियो। म मरेको रात आकाशमा जुन थियो, कसले मार्यो कुन्नी तर तिम्रो हातमा खुन थियो। अन्तिम शेर। स्वर्गबाटै हेरिरहेछु, स्वर्गबाटै हेरिरहेछु, तिम्रो आज बिजोग भएको छ। स्वर्गबाटै हेरिरहेछु, तिम्रो आज बिजोग भएको छ। यत्रो सजाय दिनुपर्ने गल्ती मेरो कुन थियो? म मरेको रात आकाशमा जुन थियो, कसले मार्यो कुन्नी तर तिम्रो हातमा खुन थियो। कसले मार्यो कुन्नी तर तिम्रो हातमा खुन थियो। धन्यवाद।
ओके, असाध्यै राम्रो प्रस्तुति। ज्ञानेन्द्र सरलाई धेरै धेरै धन्यवाद छ। र एकचोटि जोरदार तालले सम्मान दिउँ त हाम्रा कलाकारहरूलाई। असाध्यै राम्रो। नेपालगञ्जबाट आएको मान्छे मैले भनि नै हालेँ, एकदमै ट्यालेन्टले भरिपूर्ण ठाउँ रहेछ यो। र यति भन्दै अनुजी, अब भने धेरै समय नलिउँ।
मको खोजीमा निस्किएका छन् महहरू, मको खोजीमा निस्किएका छन् महहरू, एकान्तमा, शून्यतामा, भिडमा। थाहा छैन भेटिने हुन् कि नै, तर पनि भौतारिरहेछन् आफूलाई प्राप्त गर्ने आशामा, प्यारा सङ्घर्षहरूमा, हरेक मानसपटलका छहारीहरूमा। शब्दहरू नै मौन धारण गरिरहेछन् शब्दका चाङहरूमा, मुक्तकण्ठका ध्वनिहरूमा, तर पनि लेखिरहेछन्, तर पनि लेखिरहेछन्, चिच्याइरहेछन् गुन्जायमान सरी अनि बिल्कुल शान्त साथ सन्नाटा। हराइरहेछन् महहरू, साँच्चै नै हराइरहेछन् महहरू। आऊ एउटा युद्धको घोषणा गरौँ, मात्र हुनेछन् एकातिर शब्दहरू, अर्कोतिर मौनता। कस्तो होला त्यो प्यारा दुश्मनहरूको लडाईँ, वाह क्या दृश्य, वाह क्या दृश्य। मौनताको अगाडि शब्दहरूको घुँडा टेकाई, शब्दहरूको अगाडि मौनताको घुँडा टेकाई आत्मसमर्पणको सेतो झन्डा फरफराई बिचरा म भित्रको म। यहाँ त प्रश्नहरू जवाफविहीन छन्, जवाफहरू प्रश्नविहीन छन्। यो हराएको दुनियाँमा सबै गुमनाम छन्, बस खोज्दैछन् आफूले म भित्रको मलाई, त्यो पनि नलेखिएको सूचना बिना। म हराएको सूचना, म हराएको सूचना। उमेरविहीन म, न्वारन नै नगरिएको चन्द्रमा छुने उद्देश्यको उचाइ भएको, श्याम श्वेत र गौँ गोरो वर्ण मिसिएको, बिना कुनै पहिरन निर्वस्त्र कुनै शताब्दीबाट हराइरहेको हुँदा उहाँलाई देख्नुहुने वा भेट्नुहुने महानुभावले त्यो मको धनी, त्यो मको धनी 98 माया प्रेम, हाँसो खुसी, दुःख सोच र चिन्तन मिसिएको जीवनमय नम्बरमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हस्, धन्यवाद।
धन्यवाद। म अब अरू गीत गाउन चाहन्छु। बल्ल रमाइलो हुँदैछ। आमा भर्खरै बिछाउने उचालेर उठ्नु भएको थियो, घर जानु हो कि नाच्नु हो मैले मेसै पाइनँ त। ल हिँड माया घुम्न जाऊँ बम्बई, रेलको भाडा तिरौँला म जम्मै।
रमाइलो लाग्दैछ कि छैन? ल अब कस्तो रमाइलो लागिरहेछ है मलाई त तपाईँहरूलाई देखेर। खासमा हजुर एकदम म तपाईँहरूसँगै नाच्न आउँछु केही बेरमा है, सँगै नाचौँला। मरिजाने जिन्दगी हो, मरेर लानु केही पनि छैन, आफूसँग भएका चिज पनि छोडेर जाने हो। त्यो कारणले तपाईँ हामी बिचमा दूरी किन राख्ने त नि, सँगै नाचौँला। म आउँछु, तपाईँहरूले ढुक्क भएर बस्नुहोला। सँगै म आफै गाउँदै आउँछु। भएन भने मैले कदम कदाचित बिर्सेँ भने अर्को दाइले गीत गाउँदाखेरि म तपाईँहरूसँगै नाच्न आउँछु है त। अहिलेलाई अर्को गीत गाउँछु, तपाईँहरूले मन पराइदिनु भएका धेरै गीतहरू छन् सुनाउन। मैले यो गीत चाहिँ स्पेसली स्टेजमा रहनुहुने उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न पद र पेसाको प्रतिनिधित्व गर्दै स्टेजमा अतिथिको आसन ग्रहण गरेर बसिराख्नुभएका विशिष्ट व्यक्तित्वज्यूहरूलाई मेन्सन गरेर उहाँहरूलाई सम्झेर गाउँदैछु। मिल्छ भने नाच्नुहोला सबैजना। अब नमिल्ने भएको छ भने फेरि कर गर्न नि मिलेन है, कस्तो गाह्रो के। मलाई फेरि तान्न जान एकदम अप्ठ्यारो लाग्छ, हेर्नु कस्तो मरे जस्तो लाग्छ भने के भन्नुभयो होला, यस्तो लोग्ने मान्छेलाई तान्नै आउने भन्नुभयो होला भन्ने जस्तो लाग्छ कि खास। त्यही भएर आफै बुझेर प्लिज म अनुरोध गर्न चाहन्छु, त्यस्तै पऱ्यो भने तानौला आज के होला त नि। अब चाहिँ तपाईँहरूको लागि घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गए जोबान, यो गीत पनि मैले गाएको, तपाईँहरूले असाध्यै मन पराएको, एकदमै धेरै जनाले हेरिदिनु भएको गीत हो। यो गीत तपाईँहरूको लागि प्रस्तुत गर्न चाहन्छु। स्पेसली तपाईँहरू पनि नाच्नुहोस्, यता पनि नाच्छौँ हामी है त। एकचोटि लामजुङको हल्ला सुनाउन हजुरबाटै सुरु गर्नु पर्यो, सबैले नाचौँ एकचोटि। स्याबास। दिदी आउनुहोस् न, नाचौँ, सबैजना नाचौँ। हजुरलाई मिल्दैन, नमिल्ने भए ठिक छ, आउनुहोस् न सर।
बोलाउनु भयो आमाको मायाले पाएँ मलाई त, स्याबास, thank you आमा। ओहो माया छ है, ल thank you so much. सबैजना हाँस्नु पर्यो है, रमाइलो गर्नु पर्यो सबैले सबैले सबैले, हो सबैले, ए आमा ल है सबैले एकचोटि हल्ला चाहियो सबैको। धन्यवाद। अब गीत मैले बिट मारिसकेँ। बा फेरि हाँस्नु त एकचोटि। ए आमा दाँत, आहा कस्तो राम्रो सुहाएको के है। बाको एउटा भिडियो बनाउनु पर्छ भाइ, म त अहिले बनाउँछु है। ल सबैलाई माया छ, मिठो सम्झना तपाईँहरू सबैजनालाई एकदमै I love you, धेरै धेरै माया। मेरो जति पनि आउनुभयो आमाहरू दिदीबहिनीहरू, तपाईँहरूको माया साथ हौसलाले म बाँचिरहेको छु है। तपाईँहरूलाई धन्यवाद छ सबैजना मेरो आमाहरूलाई धन्यवाद। तपाईँहरूको आशीर्वाद लिन आएको म है, सबैले आशीर्वाद दिनुहोला। अब चाहिँ मेरो प्रस्तुतिलाई यही बिट मार्न चाहन्छु। तपाईँहरूले पनि असाध्यै मिठो साथ दिनुभयो, thank you बहिनी, I love you, फेरि भेटौँला है। Thank you so much, thank you सबैजनालाई। आमा धन्यवाद छ है आमाहरू, thank you आमा, thank you, thank you. हजुरहरूले भन्नै परेन मेरो फ्यान भन्ने मैले थाहा पाइसकेँ। यति मिठो माया, यति मिठो साथको लागि सबैजनालाई धन्यवाद भन्दै अब मेरो एकल प्रस्तुतिलाई यहीँ बिट मार्न चाहन्छु।
धन्यवाद अनुज अधिकारीज्यू। सन्दीप सिंह राणा आउँदाखेरि हल्ला चाहियो है।
बेसी यताबाट हल्ला आइरहेको छ है त। बेलुका पनि फेरि हाम्रो ऱ्यापर जेम्सी हुनुहुन्छ, म पनि एक प्रकार अ काइन्ड अफ ऱ्यापर नै हो है फेरि। ल मेरो गीत चाहिँ म नाम लिँदैको छु, राजु नेपालीजी कता हुनुहुन्छ? राजु नेपालीजी कलाकार संयोजकजीलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। लमजुङमा त म आइरहेको छु, हाम्रो पदाधिकारीज्यूहरूको म फेरि नाम लिँदै गर्छु केही क्षणमै। अहिले चाहिँ म सरस्वती मेरो मैले बनाएको गीत तपाईँहरूको गीत म गाउन चाहन्छु। मुगलिङको बाटोमा धुलो उडाउँदै ए मेरो मामा किन्देउला गोरीलाई लुकी लुकी हेर्ने बादलु सरेको जाउला नि रमाई रमाई मेरो हात समाई गाडी चलाउँदै मुगलिङको बाटोमा। Once more loudly, मुगलिङको बाटोमा। एकदम धन्यवाद। अर्को गीत पनि छ, 1 2 1 2 म पनि जान्छु, धन मागे त छैनौ मन मागे म देउला। ओके धन्यवाद। अनि यो हाम्रो साउन्ड सिस्टमलाई चाहिँ एकदम धन्यवाद छ है त। एकदम राम्रो भोरिङ आउँछ, रिपपमा पनि मोनिटर पनि बबाल साउन्ड छ, बबाल। अनि यता डिस्प्ले पनि देखिरहेको छ फेरि कपाल आमा साट्न पर्छ क्या हो। आमा बुवाहरूको लागि पनि गाउँदैछु। अहिले चाहिँ स्पेसली नानी बाबुको लागि र समग्रमा सबैजनाको लागि है, अलिकति ठुलो लागि है त। हो केटा, हो केटी, हो बुढा, हो बाका, सबैजना यताबाट हातमाथि। ए मेरो मामा फुलबुटी छामा किन्देउला गोरीलाई नकली मरेला। हो कि होइन नक्कली? ए मेरो मामा फुलबुटी छामा किन्देउला गोरीलाई नकली मरेला, लुकी लुकी हेर्ने बानी परेको, बादलु सरेको बानी परेको, बादलु सरेको, बादलु सरेको बानी परेको। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, तँलाई पनि धुला धेरै चिन्ता, कसिलो पाइला लिएर आइछ तिनटा, ड्राइभर पनि चुरोटे, पुलिस पनि चुरोटे, सन्जु पनि चुरोटे, पाए पनि छाड्दैन बच्चादेखि बुढोले। ओ सबैजना आयो है त फेरि यहाँ सबैजना। कति आए कति गए हजारौँ हजार, कति आए कति गए हजारौँ हजारमा, तिमी जस्ती राम्री छैन यो नजरमा, जाउला नि रमाई रमाई मेरो हात समाई गाडी चलाउँदै मुगलिङको बाटोमा, मुगलिङको बाटोमा धुलो उडाउँदै, लमजुङको बाटोमा धुलो उडाउँदै। सबैजना यता चाहिँ स्पेसली बुढा बाबाहरूले अनि अङ्कलहरूले दाईहरूले नाचेर साथ दिनु भएको छ क्या। अनि यता धन्यवाद, यहाँहरूले नाचेर साथ दिनुभयो। अझ म गीत गाउँछु, म तल पनि आउँछु है त, हात मिलाउँदै आउँछु है। मेरो भाइ बहिनीहरूसँग हात स्पर्श गराउँछु, गर्नेछु। सबैजनाले यो गीतमा चाहिँ तपाईँले यस्तो गर्नु न, put your hands up together everybody भन्न चाहन्छु। किन भन्दा हामी त अङ्ग्रेजी बोल्ने हो कि, नेपालमा एमसिसी आइसक्यो, नेपाली अमेरिकन भइसक्यो यहाँ त। सबैजनाले यस्तो धन मागे त छैन, मन मागेमा देउला, धन मागे त छैन, मन मागेमा देउला। यो जौवन मनै परे, जोग जाने माया गरे, यो जौवन मनै परे, जोग जाने माया गरे, सँगै सँगै जाउँला, धन मागे त छैन, मन मागेमा देउला। ल है त, यता आउनु है नानी बाबुहरू, अनुसार म एकैछिन तल गएँ है त। सबैजनाले हल्ला त चाहियो नि, बहिनीको प्रस्तुति मात्र हल्ला दाइकोलाई चाहिएन। सबैजना है त, यता। लुगा मेरो मैलो होला, मन छ गङ्गा जल झैँ। सबैजना लुगा मेरो मैलो होला, मन छ गङ्गा जल झैँ, लगाइदेऊ माया खाइको कसम पिपल झैँ। ल है त, लगाइदेऊ माया कसम झोला बर्फी पल झैँ, सुन मागे त छैन, जुन मागेमा देउला, सुन मागे त छैन, जुन मागेमा देउला। यो जौवन मनै परे, जोग जाने माया गरे, सँगै सँगै जाउँला, धन मागे त छैन, मन मागेमा देउला। सबैजनाले तालीले है त, अनि हल्लाले अनि तालीले समर्थन दिनु पर्यो। अब यता पनि चाहियो, यता पनि जानै पर्यो होइन। मेरो बुवा आमाहरू हुनुहुन्छ, मलाई टाउकोमा हात राखेर आशीर्वाद दिनुहुन्छ मेरो दिदीले होइन। ल दिदी एकचोटि यो बुद्धिको भएको टाउकोमा हात राखेर सबैजना। मुहार मेरो कोरो होला, दिल छ कोमल फुल झैँ। हो कि होइन आमा? मुहार मेरो कोरो होला, दिल छ कोमल फुल झैँ, माछी जस्तै छ यो जीवन, बन्देऊ पानी झैँ। माछी जस्तै छ यो जीवन, बन्देऊ पानी झैँ। घर मागे त छैन, भर मागेमा देउला, घर मागे त छैन, भर मागेमा देउला। यो जौवन मनै परे, जो जाने माया गरे, सुन मागे त छैन, मन मागेमा देउला, सुन मागे त छैन, जुन मागेमा देउला, घर मागे त छैन, भर मागेमा देउला। धन्यवाद है त। घर मागे त छैन, भर मागेमा देउला। धन्यवाद है त, ब्युटिफुल लेडी है सबैजना धन्यवाद। बहिनी कति राम्री है त, उमेर हेर्दा छोरी जस्तो, रूप हेर्दा खैके खैके जस्तो। ल एकदम चाहिँ उहाँले अत्याउनु भयो कि समय छैन, म एकदम हतारमा यो प्रस्तुतिहरू के कस्तो भयो। धन्यवाद, किनकि हामीसँग समय नभएको कारणले पनि भन्नुभयो उहाँले, अरू केही पनि होइन। मेरो हिजो चाहिँ उता।